त्यो मन्दिरमा एउटा अस्ति हामी त्यहाँ पोहोर जाँदाखेरि चाहिँ एउटा के अरे त्रिशूल थियो, त्रिशूल चाहिँ त्यो कालो थियो। अहिले पनि मैले फोटो खिचेको छु, त्यो मेरो मोबाइलमा छ, कालो थियो त्यो त्रिशूल। तर हिजो अस्ति हामी जाँदाखेरि गुरुहरूसँग जुन दिन प्रोग्राम भएको थियो यो चैत 12 गते, त्यहाँ गएको त्यो त्रिशूल मलाई अचम्म लाग्यो। एकदमै नयाँ त्यो पित्तलको जस्तो टल्किरहेको छ, त्यो चम्किरहेको छ। त्यो मैले फेरि पनि यसचोटि पनि मैले मोबाइलमा खिचेको छु र त्यो दुइटै मोबाइलको जुदाएर हेर्दाखेरि मलाई अचम्म, अहिले नि अचम्म लागिरहेछ। पानी घट्छ त्यो मन्दिर पनि घट्छ, पानी बढ्छ त्यो मन्दिर पनि बढ्छ। अनि गुरुहरूले पनि त्यही भन्नुभएको छ, 21 वर्ष अगाडि हेरेर चाहिँ धेरै सुकेको रहेछ, तर अब हामीले सफा गरेर अब फेरि त्यो पानी आफै बढ्छ है भनेर गुरुहरूले यसचोटि भन्नुभएको छ। जुन 12 गतेको प्रोग्राममा धेरै बसेको थिएँ म ध्यानहरूमा, ध्यान एकदमै अब त्यो साङमी ध्यानहरू गराउनुहुन्छ नि, त्यस्तोहरूमा पनि म धेरै पटक बसेको थिएँ, तर अहिलेसम्म कहिले थोरै पनि मिलेको थिएन मसँग। जय प्रेम, म सुशीला पाँचथरबाट। हामीले प्रेमबात दर्शनको जो प्रोग्रामहरू गर्ने क्रममा यसचोटि पाँचथरमा विशेष गरेर जलजले पोखरी, हाम्रो फालेलुङ 5को जलजले पोखरीमा हामी गएका थियौँ। र जाने क्रममा यसचोटि गुरु हजुर जानुभएको जस 21 वर्ष पछाडि जो त्यो जलजले पोखरीमा चाहिँ एउटा मन्दिर राख्नुभएको रहेछ, हुनुहुन्थ्यो पहिल्यै उहाँले राख्नुभएको थियो। त्यहाँनिर चाहिँ उहाँले राख्नुभएको मन्दिर राख्नुभएको थियो, 21 वर्ष पुगेको रहेछ यसचोटि चाहिँ, यो वर्ष चाहिँ। अनि हामी उहाँसँग गयौँ हामी प्रोग्रामको लागि। र जलजले पोखरीमा मैले चाहिँ अब पहिला चाहिँ अब त्यहाँ एउटा मेरो एउटा अनुभव म सेयर गर्छु। जलजले पोखरीमा योभन्दा अगाडि यस 1 साल भयो होला सायदै, हामी सेनमुन्दुम गुरुज्यू अलि बिरामी हुनुहुन्थ्यो, त्यहाँ हेर्नु गएको थियौँ हामी, हाम्रो यादव सर, हाम्रो महासचिव सरहरूसँग गएको थियौँ। त्यति बेला जाँदा त्यो मन्दिरमा एउटा एकदमै मलाई त्यो के ऊ भएको चाहिँ एकदम अहिले पनि सोच्दाखेरि मलाई कस्तो लाग्छ कि त्यो मन्दिरमा एउटा अस्ति हामी त्यहाँ पोहोर जाँदाखेरि चाहिँ एउटा के अरे त्रिशूल थियो, त्रिशूल चाहिँ त्यो कालो थियो। अहिले पनि मैले फोटो खिचेको छु, त्यो मेरो मोबाइलमा छ, कालो थियो त्यो त्रिशूल। तर हिजो अस्ति हामी जाँदाखेरि गुरुहरूसँग जुन दिन प्रोग्राम भएको थियो यो चैत 12 गते, त्यहाँ गएको त्यो त्रिशूल मलाई अचम्म लाग्यो। एकदमै नयाँ त्यो पित्तलको जस्तो टल्किरहेको छ, त्यो चम्किरहेको छ। त्यो मैले फेरि पनि यसचोटि पनि मैले मोबाइलमा खिचेको छु र त्यो दुइटै मोबाइलको जुदाएर हेर्दाखेरि मलाई अचम्म, अहिले नि अचम्म लागिरहेछ। त्यो मैले सोधेँ पनि, यादव सर मेरै छेउमा हुनुहुन्थ्यो, हाम्रो महासचिव सर। अनि मैले भने, यादव सर त्यो त्रिशूल अस्ति यस्तो थिएन त, कि को पस्यो त यहाँनिर, को पस्न सक्छ त, अब त्यो पस्ने अवस्था नै छैन, हेर्दाखेरि एकदम गहिरो छ। अनि त्यो हामी जाँदाखेरि त त्यो पोखरीको छेउमा मात्र पनि यसो टेक्दाखेरि पुरा दलदल भाँसिन्छ त्यस्तो अवस्थामा। अनि मैले सोधेँ यादव सरलाई, यादव सर यस्तो थिएन त पहिला यो त्रिशूल, कि कसैले राख्यो भने अनि कसले राख्छ र भनेर उहाँले पनि मलाई भन्नुभयो। अनि म त छक्क लाग्यो। अहिले पनि मलाई एकदम त्यो प्रश्न खड्किरहेको छ मेरो मनमा, त्यहाँनिर पस्ने अवस्था नै छैन, त्यो एकदमै भाँसिने जग्गा छ। त्यहाँनिर चाहिँ अब छेउमै त हामी जाँदाखेरि भाँसिन्छौँ, तर अरू त त्यहाँ जाने कुरै छैन, त्यहाँ त सक्दै सक्दैन। तर त्यस्तो एउटा अर्कै त्यो त्रिशूलको अर्कै रूप देख्दाखेरि म एकदमै छक्क लागेको छ। अहिले पनि मलाई मनमा एकदम क्वेसन उठिरहेको छ र अरूहरूसँग त्यो सबैलाई नै म सेयर गर्छु प्रायः जसो। र त्यहाँ स्थानीयहरूसँग पनि मैले धेरै कुरा गरेँ, उहाँहरूले पनि अब त्यस्तो होइन भनेर भन्नुभयो। र त्यो कुरा रह्यो। र अर्को चाहिँ अब त्यो गुरु हजुरले प्रोग्राम गर्नुहुँदाखेरि जता मास जो प्रोग्रामहरू पब्लिक प्रोग्राम अब त्यहाँनिर भएको थियो, यसरी पनि ठुलो भएको थियो। र पहिला 21 वर्ष अगाडि पनि हुँदाखेरि चाहिँ त्यो मन्दिर यता साइडमा यता थियो, उहाँहरूपट्टि फर्केको थियो त्यो मन्दिर। त्यहाँ अरूहरू प्रत्यक्षदर्शीहरूले पनि कुरा गर्नुभयो। र यो वर्ष चाहिँ हाम्रो ठ्याक्कै त्यो मन्दिरदेखि, त्यो जुन पोखरीको मन्दिरदेखि चाहिँ यो साइडमा थियो र त्यो साइडमा फेरि त्यो मन्दिर थियो। अस्ति म जाँदाखेरि चाहिँ बाटोदेखि यस्तो हेर्दाखेरि यो साइडमा देखेको थिएँ, तर यो यसचोटि फेरि प्रोग्राममा चाहिँ यस्तो खालको फर्केको यता चाहिँ थियो, धेरै उयो थियो। अब अरूहरू त्यहाँनिर पब्लिक आउनुभएकोहरू चाहिँ यता हुनुहुन्थ्यो, अनि त्यो साइड फर्केको थियो त्यो मन्दिर चाहिँ। अनि त्यो नि एकदम छक्क लाग्यो। अनि अर्को कुरा चाहिँ अब एकदमै त्यो सोच्दा पनि क्या मलाई अनौठो लाग्छ, अचम्म लाग्छ मलाई चाहिँ।
त्यो कुराले। र अर्को कुरा चाहिँ मैले अहिलेसम्म मेडिटेसनहरू धेरै ठाउँ गरेको थिएँ। अगाडि पनि त्यो एउटा साइङमी प्रोग्रामहरू पहिला पहिला गुरुजीहरूले चलाउनुहुन्थ्यो, त्यति बेला पनि बसेको थिएँ, तर मलाई त्यस्तो केही अनुभव केही अहिलेसम्म भएको थिएन। धेरै बसेको थिएँ म ध्यानहरूमा, ध्यान एकदमै अब त्यो साइङमी ध्यानहरू गराउनुहुन्छ नि त्यस्तोहरूमा पनि म धेरै पटक बसेको थिएँ, तर अहिलेसम्म कहिले थोरै पनि मिलेको थिएन मसँग, अलिकति केही पनि भएको थिएन। र मैले एउटा मिल्दैन, अब म चाहिँ अब ध्यानमा कसैले सुनाउनुहुन्थ्यो नि त अनुभवहरू अरूहरूले, मेरो त यस्तो भयो यस्तो भयो भन्नुहुन्थ्यो, तर मलाई चाहिँ त्यस्तो केही नभएको। अनि ला अब मलाई हुँदैन, म चाहिँ अब त्यसरी मेरो ध्यानहरू कहिले नमिल्ने रहेछ भनेर मैले सोचेको थिएँ। तर यसचोटि जलजलेमा चाहिँ एकदमै राम्रो ध्यान मिल्यो। यो मेरो पहिलो अनुभव, अनि त्यहाँ चाहिँ धेरै ब्लेसिङ पनि होला सायद मलाई चाहिँ लाग्यो। र अरू अब आउँदो दिनहरूमा पनि धेरै अब चाहिँ कोसिस गर्नेछु, बस्ने ट्राई गर्नेछु। तर मलाई यसचोटि एकदम खुसी पनि लाग्छ त्यो एउटा अनुभव र एउटा मेरो एउटा ध्यान मिलेको थियो त्यो ठाउँमा, गुरुहरूले एकदमै राम्रो ब्लेसिङ दिनुभएको थियो जस्तो लाग्छ मलाई। र त्यो जुन मेडिटेसन गराउनु भएको थियो, छोटो टाइममा गराउनु भएको थियो, त्यति बेला चाहिँ अब जब सुरु भयो म पनि बसेँ, ध्यानमा बसेँ, अनि एकदम मेरो मन खेल्यो, अगाडि चाहिँ मन खेल्यो, तर एकैछिनमा चाहिँ सुरु भएको 3 मिनट, लगभग 3 मिनट भएको थियो होला, पुरा मेरो शरीरमा एकदम त्यो करेन्ट पास भयो, पुरा करेन्ट पास भयो। त्यहाँदेखि मेरो यस्तो मेरो म अब मेरो ध्यान मिल्न थाल्यो। त्यहाँबाट चाहिँ मेरो राइट साइडमा त्यो के एउटा आवाज आयो, ठ्याक ठ्याक पड्किने त्यो आवाज आयो। त्यहाँबाट फेरि मेरो ध्यान मिल्दै गयो। म जसरी गुरु हजुरले बगाउँदै हुनुहुन्थ्यो, ध्यानमा बगाउँदै हुनुहुन्थ्यो, म बसेँ। अनि राइट साइडबाट पानी पर्यो, यति ठुलो पानी परेर आयो। गुरु हजुरको जुन स्टेज चाहिँ यो साइडमा राइट साइडमा थियो, अनि लेफ्ट साइडबाट ठुलो पानी परेर आयो। अनि ला ठुलो अब पानी परेछ भनेर मेरो ममा पनि आइपुग्नु लाग्यो जस्तो फिल भयो। पुरै बजेर आएको थियो, ठुलो झरी परेर आएको थियो। अनि ठुलो झरी आयो, पुरै झरी पुरै भरिसकेको थियो, त्यो पोखरीको जस्तो सबै भरिसकेको थियो। अनि राइट साइडमा गुरु हजुरको त्यो स्टेजको छेउसम्म चाहिँ पुग्यो, त्यति फिल भइरहेको थियो। तर मसम्म आएको थिएन, मेरै छेउसम्म चाहिँ पुरा पानी ठुलै परिरहेको छ फिल भइरहेको थियो। अनि बिस्तारै मेरो यस्तो फेसहरू चाहिँ अब पुरै चाहिँ देखिनँ, मेरो यति फेस चाहिँ मैले आफै पनि स्वाट्टै आयो नि फेरि स्वाट्टै गयो, म छक्क लाग्यो, म आफैले आफैलाई देखेँ। अनि फेरि पुरा गुरु हजुरले त्यो डोराइराख्नु भएको थियो। अनि हिमाल त्यो पहाडतिर त्यस्तो कुराहरू पनि गर्नुभएको थियो। अनि हिमालको उयोमा चाहिँ अब मेरो कहिले त्यो भिजन खुलेको थिएन, तर यसचोटि चाहिँ धेरै राम्रो भएको थियो कि हिमालको छेउमा धेरै, तर म निकै टाढा थिएँ। अनि उ त्यो डाँडाकाँडा थियो, हरियो डाँडाकाँडा थियो, तर झ्याप्प आउने फेरि पर्दा झ्याप्पै रोकिने झ्याप्प, त्यस्तो हुँदै हुँदै केही समयहरूसम्म रहेँ। अनि गुरु हजुरले बिस्तारै फेरि ध्यानबाट फर्काउनु भयो। अनि फर्काएर पोखरीतिर त्यो मन्दिरतिर बिस्तारै आँखा खोलेर हेर्नु भन्नुभयो। अनि म हेरेँ, हेर्दाखेरि त्यो भरैसम्म पनि त्यो पोखरी पुरा माथि पानी भरिएको देखेँ। अनि एकदम त्यो ध्यानहरू मिल्यो, खुसी लाग्यो। अनि गुरु हजुरको धेरै ब्लेसिङ त्यहाँ चाहिँ अब पाएँ जस्तो पनि भयो र एउटा पहिलो अनुभव पनि थियो। अनि त्यो मन्दिर चाहिँ अब जस्तै छ नि, गुरु हजुरले 21 वर्ष अगाडि नै राख्नुभएको मन्दिर, फेरि त्यो मन्दिर यसो हो कि त्यो फलामहरू कुनै छैन, काठको छ, काठको 3 कोण यसरी बनाउनु भएको छ र तल पनि काठकै एउटा खम्बा देखिन्छ, थोरै खम्बा देखिन्छ। अनि माथि चाहिँ टिनले यसरी जुन राखेको छ, अब यहाँहरूले पनि कतिले त देख्नु भएको छ होला, कति चाहिँ देख्नु भएको छैन। अनि त्यो मन्दिरमा चाहिँ अब पानी जुन छ नि, त्यो मन्दिर अब पानी घट्छ त्यो मन्दिर पनि घट्छ, पानी बढ्छ त्यो मन्दिर पनि बढ्छ। अनि गुरु हजुरले पनि त्यही भन्नुभएको छ, अब फेरि त्यो अहिले धेरै सुकेको छ भन्नुभयो। पहिला हेरेर चाहिँ 21 वर्ष अगाडि हेरेर चाहिँ धेरै सुकेको रहेछ, तर अब हामीले सफा गरेर अब फेरि त्यो पानी आफै बढ्छ है भनेर गुरु हजुरले यसचोटि भन्नुभएको छ जुन 12 गतेको प्रोग्राममा। अनि अब यो त्यो हेर्दाखेरि चाहिँ म योभन्दा अगाडि पनि गइरहेको थिएँ नि त, 2 साल 2-3 चोटि गएको छु जानु चाहिँ योभन्दा अगाडि पनि, तर यो वर्ष धेरै फरक पाएको छु मैले पनि त्यसरी नै। अनि अब 21 वर्षसम्म रहनु चाहिँ एउटा त्यो अचम्मको कुरा नि मलाई चाहिँ, त्यो कसरी रह्यो होला, त्यो फेरि काठको हो मैले सोचेँ। अनि अब अरू त्यहाँनिर स्थानीय अरूहरूलाई सोद्धाखेरि पनि त्यही भन्नुहुन्छ कि त्यो पानी घट्ने बढ्ने क्रम हुन्छ, अनि विभिन्न आवाजहरू पनि त्यहाँ आउने कुराहरू त्यहाँ स्थानीयवासीहरूले पनि कुरा गर्नुहुन्छ। र म पनि स्वयं पासरको हो, तर म अलि टाढा, म रानीटार हो, त्यो चाहिँ अब फालेलुङ अब त्यहाँ चाहिँ पर्छ, त्यो अलि हाम्रो दूरी अलिकति टाढा छ र पनि म जानु चाहिँ गइरहेको छु। अनि त्यो चाहिँ एउटा अचम्मको कुरा, एउटा रहस्यमय नै छ त्यो पोखरीमा।
सायद धेरै त्यहाँनिर पावरहरू छ होला जस्तो लाग्छ। कुनै आवाजहरू दिन्छ कहिलेकाहीँ भनेर त्यहाँनिर स्थानीयवासीहरूले पनि प्रत्यक्षदर्शीहरूले पनि कुराहरू गर्नुहुन्छ। पहिला पनि अगाडि पनि दुईचोटि गएको थिएँ, तर त्यस्तो ऊ चाहिँ लागेको थिएन। तर गुरु हजुरसँगै एउटा प्रोग्राममा गएर हामीले त्यहाँनिर प्रोग्रामहरूमा अब मेडिटेसन बसेँ, ध्यानहरू बस्नु पाएँ, खुसी लाग्यो। र यति त्यहाँनिर चाहिँ धेरै एउटा पावरफुल छ। गुरु हजुरले धेरै त्यो पोखरीको विषयमा पनि भन्नुभएको छ। र सफाहरू गर्दाखेरि पनि अब बिस्तारै सफा गर्नुपर्छ, तर सफा गर्दा त्यत्तिकै नगर्नु है। 7 दिन पूजा, एउटा राम्रो पूजा, सर्वधर्मको पूजाहरू गरेर पोखरी सफा गर्नुपर्छ, पानी आफै भरेर आउँछ भनेर गुरु हजुरले भन्नुभएको छ त्यो पोखरीमा। र वर्षपछि अब हामीले प्रोग्रामहरू पास्टरले विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू छ। र धेरै राम्रो त्यहाँको प्रोग्रामको त्यो जलजलेको प्रोग्रामको एउटा अनुभव छ मसँग। मैले यति राखेँ, हुन्छ, जय प्रेम।